नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज टिम भेञ्चर्सले 25.18 लाख कित्ता आईपीओ निष्कासन गर्ने भएको छ। यसले बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। टिम भेञ्चर्स लिमिटेडले प्राथमिक सेयर निष्कासन आईपीओ निष्कासन गर्न तयारी गरेको छ। यसका लागि कम्पनीले सिद्धार्थ क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। कम्पनीले कुल 25,18,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो र यस सम्बन्धमा 2082 साल मङ्सिर 8 गते काठमाडौँको नक्साल स्थित सिद्धार्थ क्यापिटल लिमिटेडको कार्यालयमा द्विपक्षीय सम्झौता औपचारिक रूपमा सम्पन्न भएको छ। सम्झौता पत्रमा टिम भेञ्चर्स लिमिटेडका अध्यक्ष केसाङ श्रेष्ठ र सिद्धार्थ क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सन्दीप कार्कीले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको छ। सिनामङ्गल काठमाडौँ स्थित कार्यालयमा रहेको टिम भेञ्चर्स लिमिटेड विक्रम सम्वत 2073 साल स्थापना भएको इन्भेस्टमेन्ट कम्पनी हो। उक्त कम्पनीले हाल चुक्ता पुँजी 1 अर्ब रहेको छ। कम्पनीले हाल ऊर्जा क्षेत्र, हाइड्रो पावर र सोलर र उत्पादन क्षेत्र, माछादानी, TMT, pre engineer building steels, कृषि पूर्वाधार प्रविधि क्षेत्रमा लगानी गरेको छ। भविष्यमा कम्पनीले आफ्नै लगानीमा कम्पनी लगानीका अन्य क्षेत्रहरू अवसरहरू पनि खोज्ने कम्पनीको योजना रहेको बताइएको छ र उक्त कम्पनीको अन्य सञ्चालकमा लोपसाङ श्रेष्ठ, श्री दोर्जे ग्याल्छेन लामा, साङ्गे डिकी शेर्पा र विजय बहादुर श्रेष्ठ रहेका छन् भने प्रमुख कार्यकारी अधिकृत भने तेन्जिङ सोनाम गोन्सार रहेका छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।